प्रभु येशू ख्रीष्टको जीवित र उच्च नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। अनि विशेष गरी धेरै समयको अन्तरालपछि हामी फेरि हाम्रो बाइबल अध्ययनको भागहरू लिएर आएका छौँ र यो समयमा हामी बाइबल अध्ययनमा चाहिँ हामी सृष्टिकर्ताको विषयमा अध्ययन गर्नेछौँ। हामीहरूमध्ये धेरैजना सृष्टिकर्ताको बारेमा जान्न उत्सुक छौँ अनि हाम्रो साथीभाइहरूदेखि लिएर हाम्रो आफन्तजनहरू सबैजना चाहिँ सृष्टिकर्ताको खोजी गर्नुहुन्छ। उहाँहरूले विभिन्न कुरामा सृष्टिकर्तालाई खोजी गरिरहनु भएको छ, तर साँचो सृष्टिकर्ता को हुनुहुन्छ भनेर उहाँहरूले चिन्न सक्नु भएको छैन। आज हामी बाइबल धर्मशास्त्रबाट सृष्टिकर्ताको बारेमा केही कुरा छलफल गर्नेछौँ। हामी बाइबल धर्मशास्त्रको पहिलो पुस्तक उत्पत्तिको पुस्तकको 1 अध्यायको 1 पदमा हेऱ्यौँ भने त्यहाँ लेखेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वीको सृष्टि गर्नुभयो। अर्थात् कि सबैभन्दा सुरुमा परमेश्वरले आकाश अनि पृथ्वीको सृष्टि गर्नुभयो। प्रियहरू, के परमेश्वरको नाउँ बाइबल धर्मशास्त्रमा पहिलोचोटि यहाँनिर परमेश्वर भनेर जुन शब्द प्रयोग गरेको छ, अनि के परमेश्वरको अस्तित्व यहीँबाट सुरु भएको हो त? होइन। परमेश्वर उहाँ चाहिँ आदिकालदेखि हुनुहुन्थ्यो। उहाँ चाहिँ सृष्टि सुरु हुनुभन्दा अगाडिदेखि नै परमेश्वर चाहिँ अस्तित्वमा हुनुहुन्छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदभन्दा अगाडि पनि परमेश्वर हुनुहुन्थ्यो। अनि यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदले भन्दछ कि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले जुन कुरा बोल्नुभयो त्यो सबै कुराहरू हुन गयो। अर्थात् उहाँको मुखबाट निस्केका शब्दहरू चाहिँ सृष्टिमा परिणत हुन गयो। अनि तपाईँले सुरुवातको समयलाई हेर्नुभयो भने त्यहाँ तपाईँले परमेश्वरलाई पाउनुहुन्छ। जब यो संसारमा केही कुरा बनेको थिएन, जब यो संसार अनि यो ब्रह्माण्ड चाहिँ अन्धकार थियो, त्योभन्दा अगाडि नै परमेश्वर त्यहाँ हुनुहुन्थ्यो। परमेश्वर नहुनु भएको कुनै पनि कालखण्ड नै छैन। सबै कुराहरू अस्तित्वमा हुनुभन्दा अगाडिदेखि नै परमेश्वर चाहिँ अस्तित्वमा हुनुहुन्थ्यो। परमेश्वरको कुनै सुरुवातै थिएन। सृष्टिको सुरुमा नै परमेश्वर त्यहाँ हुनुहुन्थ्यो। यूहन्नाको पुस्तक हामी 1 अध्यायको 1 पदमा, त्यसै गरी पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा त्यहाँनिर हामीले हेऱ्यौँ भने हामी पाउँछौँ कि परमेश्वरको कहिले सुरुवात थिएन। उहाँ चाहिँ अनन्त र अनादि हुनुहुन्थ्यो। अर्थात् कि उहाँको सुरुवात चाहिँ सबैभन्दा सुरुदेखि थियो। पृथ्वीमा र यो ब्रह्माण्डमा भएका सबै कुराहरू बनिनुभन्दा अगाडिदेखि नै परमेश्वर हुनुहुन्थ्यो। हामी हेऱ्यौँ भने सबै कुराको सुरुवात छ, मानिस जातिहरूको पनि सुरुवात छ। अनि हामीले बाइबल धर्मशास्त्र मत्तीको पुस्तक 19 अध्यायको 4 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको पाउँदछौँ, तर उहाँले भन्नुभयो कि तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो। प्रियहरू, हामीले यो खण्डमा हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले यहाँनिर प्रश्न गर्नुभएको छ, के तिमीहरूले पढेका छैनौ? यसले चाहिँ के बताउँदछ भने उत्पत्तिको पुस्तकमा लेखिएको कुराहरूलाई चाहिँ तिमी पढेका छैनौ भनेर उहाँले चाहिँ उहाँलाई उहाँले जो व्यक्तिसँग बोल्दै हुनुहुन्थ्यो एकजना फरिसी, उसलाई चाहिँ यो कुरा प्रश्न गर्दै हुनुहुन्छ, किनभने उनीहरूलाई यो कुरा चाहिँ थाहा हुनुपर्ने थियो। फरिसीहरूले उत्पत्तिको पुस्तक अनि व्यवस्थाका सम्पूर्ण पुस्तकहरू उनीहरूले पढिसकेका थिए र उनीहरूलाई यो कुराहरू चाहिँ कण्ठस्थ हुनुपर्ने थियो। त्यही भएर येशूले उनलाई सोध्दै हुनुहुन्छ के तिमीलाई थाहा छैन कि परमेश्वरले सुरुमा नै नर र नारी बनाउनु भयो? अनि यो खण्डमा हामीले हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ कि मानिस जातिको सुरुवात रहेछ। मानिस जातिलाई परमेश्वरले उत्पत्तिको सुरुमै, अर्थात् कि सबै कुराहरू सृष्टि गर्नु हुँदाखेरि त्यही समयमा परमेश्वरले मानिस जातिलाई पनि नर अनि नारी बनेर बनाउनु भयो। यस ब्रह्माण्डमा पनि को पनि सुरुवात छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले आकाश र पृथ्वीको सुरुवात गर्नुभयो र त्यति बेला नै यो सारा ब्रह्माण्डको पनि सृष्टि भएको छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदभन्दा अगाडि पनि एउटा समय थियो र जुन समयमा ब्रह्माण्ड पनि थिएन। अनि त्यो समयमा पृथ्वी, ब्रह्माण्ड, आकाश कुनै कुराहरू पनि थिएन, तर त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति थियो। किनभने परमेश्वरको उपस्थिति भएको कारणले नै परमेश्वरले सारा कुराहरू चाहिँ सृष्टि गर्नुभयो। हामीले प्रस्थानको पुस्तक 20 अध्यायको 11 पदलाई ध्यान दिएर हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ, किनकि 6 दिनमा परमेश्वरले आकाश, पृथ्वी र तिनमा भएका सबै कुराहरू बनाउनु भयो, तर सातौँ दिनमा चाहिँ परमेश्वरले विश्राम लिनुभयो। त्यसकारण परमेश्वरले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। अनि यो सृष्टिको 6 दिनमा, 6 दिनभन्दा अगाडि आकाश थिएन, त्यहाँ पृथ्वी थिएन, न त्यहाँ समुद्र थियो। आकाशमा भएका चराचुरुङ्गीहरू र आकाशमा भएका केही कुरा पनि थिएन, न तारा अनि चन्द्रमा जस्ता कुराहरू केही नै थिएन। पृथ्वीमा पनि केही कुरा थिएन। मानिस लगायत जनावर, रुख बिरुवाहरू केही नै कुरा पनि यो सृष्टिको 6 दिनभन्दा अगाडिपट्टि थिएन। अनि समुद्रमा पनि केही कुरा थिएन। माछा अनि विभिन्न जलजन्तु इत्यादिहरू त्यहाँ थिएन, किनभने यो 6 दिनभन्दा अगाडि परमेश्वरले केही कुरा सृष्टि गर्नुभएकै थिएन। तर पनि त्यहाँनिर परमेश्वर हुनुहुन्थ्यो। सृष्टिको 6 दिनभन्दा अगाडि परमेश्वरको त्यहाँ उपस्थित छ अनि सबै कुराको चाहिँ सुरुवात छ। हामी बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने दुष्टको पनि सुरुवात छ। यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदले भन्दछ कि त्यो सुरुदेखि नै हत्यारा थियो अनि दियाबलसले सुरुबाट नै पाप गर्दै आएको छ भनेर पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 8 पदमा भनेको छ। यशैयाको पुस्तक 14 अध्यायको 13 देखि 15 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामीलाई बताइएको छ कि कसरी चाहिँ शैतानको सुरुवात हुन गयो, दुष्टताको सुरुवात चाहिँ कसरी हुन गयो, दुष्ट चाहिँ कसरी उसको सुरुवात भयो भनेर हामीलाई त्यहाँनिर बताइएको छ। अनि उसले जब यो दुष्टता सुरु गर्नुभन्दा अगाडि अथवा उसमा जब घमण्ड आउनुभन्दा अगाडि ऊ चाहिँ एउटा स्वर्गदूत थियो। यशैयाको पुस्तक 14 अध्यायको 12 पदले त्यहाँनिर उसलाई बिहानको तारा भनेर कोट गरेको छ। अनि ऊ चाहिँ स्वर्गमा स्वर्गदूतहरूमध्ये पनि प्रमुख स्वर्गदूत भएर, जसले चाहिँ परमेश्वरको प्रशंसा गर्ने स्वर्गदूत भएर बसेको थियो र उसको नाउँ चाहिँ लुसिफर थियो। हामीलाई थाहा छ कि दुष्टको पनि सुरुवात छ, जुन कुरा हामीलाई यशैयाको पुस्तकले प्रष्ट बताएको छ। इजिकेलको पुस्तक 28 अध्यायको 25 पदमा त्यहाँ के लेखेको छ भने, त सिर्जिएको दिनदेखि नै तमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोषरहित थिइस् भनेर भनेको छ। यसको अर्थात् कि ऊ चाहिँ कुनै न कुनै दिन चाहिँ सिर्जना भएको थियो, उसको चाहिँ सुरुवात कुनै न कुनै दिनमा थियो। अनि त्यसै गरी लुसिफरदेखि बाहेकका अरू स्वर्गदूतहरूको पनि सुरुवात छ। कलस्सीको पुस्तक 1 अध्यायको 16 पदले हामीलाई बताउँदछ कि किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमा भएका सबै दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। हामीले यो खण्डमा दृश्य र अदृश्य भन्ने कुराहरू जुन छ त्यसमा चाहिँ हामीले हेऱ्यौँ भने अदृश्य कुरा भन्नाले चाहिँ हामी स्वर्गदूतहरूलाई बुझ्न सक्छौँ। अनि त्यहाँनिर भनेको छ हरेक कुरा चाहिँ परमेश्वरबाट नै सिर्जना भयो भनेर यहाँनिर भनिएको छ। बाइबलको यो खण्डले चाहिँ स्वर्गदूतहरूको सृष्टिको बारेमा पनि बताउँदछ। अनि रोमीको पुस्तक 8 अध्यायको 38 पदले हामीलाई बताएको छ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताले, वर्तमानका कुराहरूले वा पछि हुन आउने कुराहरूले वा शक्तिहरूले, कुनै पनि कुराले हामीलाई परमेश्वरको महिमासम्म पुग्न चाहिँ रोकिँदैन। अनि त्यसै गरी हामीले एफिसीको पुस्तक 1 अध्यायको 21 पद, 3 अध्यायको 10 पद र अनि 6 अध्यायको 12 पद र कलस्सीको पुस्तक 2 अध्यायको 10 र 15 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर पनि हामी पाउन सक्छौँ कि परमेश्वर चाहिँ सबैभन्दा ज्येष्ठ हुनुहुन्छ। अनि कलस्सीको पुस्तक 1 अध्यायको 15 पदले के भन्दछ भने उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। परमेश्वर अनि प्रभु येशू ख्रीष्टको अस्तित्व चाहिँ अहिले मात्र होइन, तर उहाँको अस्तित्व चाहिँ सबै कुराहरू सृष्टि हुनुभन्दा अगाडि त्रिएक परमेश्वर हुन्थ्यो। परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा चाहिँ उहाँहरूको सृष्टि चाहिँ कसैले पनि गरेको होइन। अर्थात् कि उहाँहरूले सबै कुरा बनाउनु भयो, तर उहाँहरूलाई चाहिँ कसैले पनि बनाएन। उहाँ चाहिँ सृष्टिको सुरुवातभन्दा नै अगाडि हुनुहुन्थ्यो। अनि कलस्सीको पुस्तक 1 अध्यायको 17 पदले हामीलाई के भन्छ भने उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुराहरू बाँधिएर रहेका छन्। हामीले हेऱ्यौँ भने परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, तर उहाँ चाहिँ सृष्टि हुनुहुन्न। उहाँले सबै कुरा बनाउनु भयो, तर उहाँ चाहिँ बनिनु भएन। सबै कुराको सुरुवात छ, तर परमेश्वरको सुरुवात छैन। अनि सबै कुरा बनिनुभन्दा अगाडि परमेश्वर हुनुहुन्थ्यो। कलस्सीको पुस्तक 1 अध्यायको 17 पदमा हामी फेरि हेरौँ, उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामी फेरि अर्कोचोटि यही सृष्टिकर्ताको दोस्रो भाग हामी फेरि हेर्नेछौँ। सबैलाई जय मसीह।